नमस्कार, अर्थसंसार टकको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर नयाँ व्यक्तित्वसँग हरेक साता कुराकानी गर्न उपस्थित हुन्छौँ। यो साता पनि शेयर बजारसँगै सम्बन्धित व्यक्तित्वसँग उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ शेयर लगानीकर्ता सङ्घका अध्यक्ष उत्तम अर्याल। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यहाँ शेयर लगानीकर्ता सङ्घको अध्यक्ष हुनुहुन्छ र निरन्तर बजारलाई नजिकबाट निहालिरहनु भएको छ। अब यो पछिल्लो समय बजारले एक प्रकारको नयाँ उचाइ पनि लियो, त्यस पछाडि कहिलेकाहीँ पहिरो पनि जाँदैछ। अब यसलाई कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त शेयर बजार भनेको देशको अर्थतन्त्रको ऐना भनिन्छ। त्यसैको यसलाई यो अर्थतन्त्रको ऐना हो कि होइन भन्ने पाटोमा एकचोटि हामीले एकदम व्यापक बहस र छलफल गर्नुपर्ने जरुरी छ। अब अर्थतन्त्रको ऐना हुनको लागि शेयर बजारमा सबै क्षेत्रको प्रतिनिधित्व चाहिन्छ। त्यसैलाई हामीले विगतमा भन्दा अहिले हाल अब हामीसँग सिमेन्ट उद्योग छन्, जलविद्युत कम्पनी छन्, फाइनेन्स कम्पनीहरू छन्, माइक्रो फाइनेन्स छन्, होइन। अब इभन अरू अब नयाँ नयाँ उद्योगहरू आउने प्रक्रियामा छन्। हामीले सरकारले शेयर बजारको लागि गर्नुपर्ने सुधारहरू बिस्तारै जुन हाम्रो अर्थतन्त्रमा शेयर बजारमा चाहिँ 57 बुँदा, हामी 58 बुँदाको सहमति गरेर जसरी अगाडि बढ्दैछौँ, त्यसले गर्दाखेरि बजारमा शेयर बजार भनेको यति व्यापक क्षेत्र हो। यो क्षेत्रले चाहिँ सरकारले साना साना छरिएर रहेका पुँजीहरूलाई आफ्नो सुविधाको अनुसार र देशको विकासमा लगानी गर्न सक्ने वातावरणमा हामी पुगेका छौँ। जसको ज्वलन्त उदाहरणको रूपमा अस्ति भर्खर हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैङ्कको सेयरमा 12-8 करोड किताको लागि आह्वान गरिएको थियो। 17-18 अरब रुपियाँ हामीले चाहिँ कलेक्सन गऱ्यौँ।
कलेक्सन भयो।
र जनता यति उत्साहित छन् शेयर बजारप्रति र जनतासँग पैसा छ, सरकारको प्रत्याभूति भयो भने राज्यले पैसा उठाउनलाई केही गाह्रो छैन।
छैन।
र शेयर बजार भनेको यति उपलब्धिमूलक र यस्तो क्षेत्रमा गइरहेछ। र अर्को तपाईँलाई एकदम हामीले गर्वका साथ भन्नुपर्छ, शेयर बजारले चाहिँ रियल सेक्टरलाई भन्दा, रियल इस्टेटलाई भन्दा पनि अब अहिले रियल इस्टेटको दाँजोमा चाहिँ राजस्व बुझाउनेमा अहिले दोस्रो नम्बरमा परेको छ, होइन।
हजुर हजुर परेको छ।
राज्यको राजस्व उठाउने राजस्वको स्रोत पनि यही नै हुनसक्छ भविष्यमा।
हजुर
एकदम राम्रो यसले चाहिँ एउटा पिक्चर देखाइसकेको छ, होइन।
हजुर
बाँकी रह्यो के भन्दाखेरि बजारलाई व्यवस्थित गर्नको लागि र हामी शेयर बजारमा जुन लगानीकर्ताहरू उत्साहित भएर आउनु भएको छ, सर्वसाधारण जनताहरू, उहाँहरूको सेयरको, उहाँहरूको पैसाको चाहिँ हामीले सरकारले प्रत्याभूति गरिदिनु पर्यो कि यो पैसा चाहिँ डुब्दैन हाम्रो, होइन, हाम्रो लगानी राम्रो ठाउँमा जान्छ र शेयर बजारको प्राथमिक क्षेत्रका लगानी भने अत्यन्त सुरक्षित छन् भनेर सरकारले प्रत्याभूति दियो भने शेयर बजारको भविष्य अत्यन्त उज्जवल छ।
हजुर हजुर डुब्दैन। हजुर। अहिलेको उचाइ होइन, त्यसलाई चाहिँ त्यो स्वाभाविक हो कि यो बेलुन जस्तै फुलिएको हो?
अहिलेको शेयर बजारमा इन्डेक्सको कुरा गर्नुहुन्छ तपाईँले भने इन्डेक्ससँग हामी जानै हुँदैन।
हजुर हजुर
इन्डेक्ससँग हामी किन जान हुँदैन भने 1100 इन्डेक्स हुँदाखेरिको बैङ्क तथा वित्तीय संस्थाहरूको एउटा प्राइस मूल्य थियो।
हजुर हजुर
त्यो मूल्य र अहिले हामी 2500 2600सम्म पुग्यौँ। हामी 2600बाट आज 2400को ओह्रालो यात्रामा छ, आज पनि 2400को हाराहारीमा छ भने त्यो कसरी 2600 पुग्यो त भन्दाखेरि हामीसँग प्राइमरी मार्केट, होइन, जुन प्राथमिक सेयरमा चाहिँ 100का सेयरहरू हामीले 3-4 महिना 4-5 महिनाभित्रमा नै 600 700 800को मुख देख्न पाइयो।
हाराहारीमा छ। हजुर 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 एक वर्षभित्रमा 1700-1800 पनि पुगेका
एक वर्षभित्र 1700-1800 भयो। किन भयो भन्दाखेरि त्यसको जुन फन्डामेन्टली 18-20 वर्षदेखिका कार्यक्षेत्रमा कार्य गरिरहेका बैङ्किङ तथा वित्तीय संस्थाहरू तल्लो लेभलमै छन्।
छन्।
उनीहरूको चाहिँ अब कोभिड सोभिड यावत कुराहरू भनिन्छ, तर त्यसले अर्थतन्त्रलाई त हामीले एउटा फिगरमा हेर्ने हो।
हजुर
फिगरमा हेर्दाखेरि त्यस्तो नराम्रो कुरो त केही देखिया छैन। तर पनि ती वित्तीय संस्थाहरूको शेयर चाहिँ नि भोलम होइन, त्यसको सेयरको चाहिँ नि भोलम बढी भएको हुनाले ती क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूको कमी र भोलम बढी भएको हुनाले त्यस क्षेत्रमा रुचाइएको छैन।
हजुर
तर अहिले तपाईँले भनेको क्वेसनको एन्सर चाहिँ के भन्दा एक वर्ष 1.5 वर्ष अगाडि उत्पन्न भएका र के भन्छ त्यसलाई बजारमा आएर सेकेन्डरी मार्केटमा आएका भनौँ न, होइन, आइपिओ गरेर सेकेन्डरी मार्केट आएका बजारका कम्पनीहरू चाहिँ कम्पनीहरूको पर्फर्मेन्सको तुलनामा प्राइस चाहिँ बढी छ अहिले, होइन।
बजारमा आएका, हजुर आएका, हजुर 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 हो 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 भनेपछि ती कम्पनीहरू चाहिँ सुनिए।
त्यसको चाहिँ त्यो तिन कम्पनीहरू शून्य त्यसरी पनि नभनौँ, हामीले त्यसलाई भन्नलाई कसरी भन्नुपर्छ भने उनीहरूको भविष्य देखेर इन्भेस्टरहरूले लगानी गरे होलान्, होइन, त्यो तिनीहरूको भविष्य होला।
हजुर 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 लगानी गरे हजुर होला
जस्तो एनआरआइसी भन्नुहोस्, तपाईँको शिवम सिमेन्ट भन्नुहोस्, एचडिएल भन्नुहोस्। अब एचडिएलको हामीले उनै गर्ने हो भने विगत 2 वर्षदेखि 50-50% बोनस, 50% क्यास खुवाइरहेको छ, मान्छेलाई एउटा आकर्षण होला, होइन।
हजुर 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 हजुर
त्यो क्षेत्रमा लगानी गर्नेहरूले लगानी चाहिँ बुझेरै सानेरै गरे होलान्।
हजुर
सबभन्दा पहिला हामीले चाहिँ के चाहिँ विचार गर्नुपर्छ भने जुन दिन हामीले शेयर किन्दैछौँ त्यो शेयर किन्दाखेरिको त्यो कम्पनीको विश्लेषण गरेर त्यो कम्पनी के को लागि किन्दैछौँ हामी, होइन, र त्यसको लागि प्राइस हामी कति हाल्दैछौँ त्यो विचार गरेर त्यो सबैजना एनालाइसिस गरेर तपाईँले किन्नुभयो भने तपाईँले आज भोलिको यो बढ्दो ट्रेन्ड घट्दो ट्रेन्डलाई चाहिँ बाट तपाईँ दिक्क हुनु पर्दैन, वरी हुनु पर्दैन, होइन।
हजुर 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 हजुर
किन तपाईँले जुन उद्देश्यको लागि किन्नु भएको छ त्यो उद्देश्य जबसम्म रहिरहन्छ तपाईँलाई त्यसको प्राइस फ्लक्चुएसन भएर केही असर गर्दैन।
हजुर हजुर
तपाईँले 6 महिनाको लागि म यो राख्छु, मैले 400मा किनेको छु, मेरो यो फन्डामेन्टली मलाई यति बोनस आउने सम्भावना छ अथवा यति राइट आउने सम्भावना छ, यसले यति पर्फर्मेन्स गर्छ, त्यस कारण म यसलाई चाहिँ त्यो बेलासम्ममा मेरो रेट कति आउँछ त्यो बेलामा म डिस्क्लोज गर्छु, त्यसलाई बेच्छु भनेर तपाईँले आज किन्नु भएको छ भने 400मा किन्नु भएको छ भने तपाईँ 350मा आएर किन डराउनुहुन्छ?
हजुर
डराउनु पर्दैन त्यो कुरा। जबसम्म जुन कम्पनीमा तपाईँले जुन उद्देश्यको लागि लगानी गर्नुभएको छ त्यो लगानीको त्यो उद्देश्य चाहिँ पुरा नहुन्जेलसम्म तपाईँ डराउनु पर्दैन।
हजुर
यदि त्यो कम्पनीको तपाईँको जुन उद्देश्यले लाउनु भएको छ त्यसमा चाहिँ उसले कम्पनीले फेरबदल गर्यो भने चाहिँ बरु तपाईँ त्यहाँ चिन्ता गर्नु पऱ्यो त्यस विषयमा, होइन।
हजुर हजुर मैले यसरी बुझाउँ, त्यसो भए आधारभूत रूपमा विश्लेषण गरेर लगानी गर्दाखेरि तिनीहरूको बढ्ने सम्भावना अझै देखिन्छ।
मजाले मजाले मजाले
अब यो आधारले हेर्दाखेरि यो नेप्से परिसूचक चाहिँ कतिसम्म पुग्ला, केही प्रेडिक्सन गर्न सकिएला?
यस्तो हुन्छ। अब नेप्से परिसूचकमा हामी सार्वजनिक जीवनयापन गर्ने मान्छेहरू सार्वजनिक रूपमा हामीले बोल्नुपर्छ, होइन। बोल्दाखेरि हामीले नेप्से यति घट्छ, यति बढ्छ, कुनै कम्पनीको यति पुग्छ, यसो पुग्छ भन्ने हामीले भन्न मिल्दैन, हामी भन्न पनि भन्दैनौँ त्यस्तो विषय।
हजुर हजुर
तर शेयर बजार भनेको अर्थतन्त्रमा देशको अर्थतन्त्र कसरी गइरहेको छ, कम्पनीहरू कसरी पर्फर्मेन्स गरिरहेका छन्, होइन।
हजुर हजुर
कम्पनीको अब हामीले हेर्ने भनेको त हाम्रो प्राविधिक विश्लेषण, प्राविधिक रूपमा कसरी विश्लेषण गरिन्छ भने प्राइस अर्निङ रेसियो भनिन्छ, होइन, अर्निङ पर सेयर भनिन्छ र बुक भ्यालु भनिन्छ, होइन।
हजुर हजुर हुनुहुन्छ, हुन्छ,
र मार्केटमा विश्व बजारमा चलेका यी तिनटै फन्डामेन्टलहरू हुन्, होइन।
हजुर
तपाईँले प्राइस अर्निङ रेसियो 10 गुणाभन्दा तल भयो भने तपाईँलाई त्यो सेयर एकदम ब्लु चिप्स राम्रो मानिन्छ, होइन।
मानिन्छ,
10 गुणादेखि 20 गुणा भयो भने तपाईँलाई मिडियल स्तरको मानिन्छ।
मिडियम
20 गुणाभन्दा 40 गुणा, 40 गुणा पुगेपछि चाहिँ त्यसलाई हाई रिस्क जोखिम क्षेत्रको भनिन्छ।
जोखिम भनिन्छ,
त्यस्तै गरी तपाईँको बुक भ्यालु चाहिँ 3 गुणासम्म त तपाईँलाई एकदम मिनिमम तपाईँले केही चिन्तै गर्नु परेन, होइन।
हजुर परेन, हजुर
बुक भ्यालुको 3 गुणा भनेको केही पनि होइन, 5 गुणासम्मको मिडियल भयो, अब त्योभन्दा माथि गयो भने अलिकता रिस्क, अब बुक भ्यालुको त्यो भन्ने भयो, होइन।
जोखिम
अब इपिएसमा तपाईँको अब जति बढ्दै गयो, जति बढी भयो त्यति नै राम्रो भयो, इपिएसले प्राइस अर्निङ रेसियोलाई कभर गरिहाल्छ, होइन।
गयो त्यति राम्रो गरिहाल्छ,
हामीले सबभन्दा पहिला कुरो हामी कम्पनी जुन दिन हामी सेकेन्डरी मार्केटमा लगानी गर्छौँ, अब प्राथमिक बजारको लगानीलाई त कसैले पनि नराम्रो भन्न नि परेन।
परेन
अब इक्रा छ हाम्रो, सबै विश्लेषण गरेर लगानी गर्ने हामीलाई अवसरै छ।
गरेर नराम्रो भए त आइपिओ निष्कासन गर्नै पाउँदैन।
हो, एकदम इक्राकोले त्यति गरेको छ, होइन, धितोपत्र बोर्ड छ।
हजुर
त्यस कारणले प्राथमिक बजारमा हामी यति एडभान्स भइसक्यौँ अहिले, हामी एकदमै राम्रो छ अहिले। प्राथमिक बजार चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूको पनि सहभागिता छ। हामीले प्राथमिक बजारलाई एकदम राम्रो बनायौँ। अब त्यसै गरी दोस्रो बजारलाई पनि हामीले त्यसरी राम्रोसँग बनाएर सबै जनताहरूले चाहिँ सेयर बजारमा आउने वातावरण हामीले बनाउन सक्यौँ भने, होइन, यसको भविष्य एकदमै उज्जवल छ।
हजुर
र मैले तपाईँलाई इन्डेक्सको कुरो कहाँनिर ल्याएर जोडेँ भन्दाखेरि इन्डेक्ससँग हेरेर हुँदैन। हामीले इन्डेक्स 2000 पुग्ला, 4000 पुग्ला, तर हाम्रो इन्डिभिजुअल कम्पनीहरू जुन कम्पनीमा हाम्रो लगानी छ त्यतातिर हेर्नु पर्यो।
हजुर हजुर
र ती कम्पनीहरूमा लगानी गर्दाखेरि लगानी गर्नुभन्दा पहिला चाहिँ तपाईँले एकदमै हतार गर्नु भएन, त्यसमा पुरा विश्लेषण गरेर अध्ययन गरेर लगानी गर्नुहोस्।
हजुर हजुर
लगानी गरिसकेपछि जस्तो हिजो आजको यो एउटा 50औँ अङ्कको चलमाथिको एउटा चाहिँ नि प्रविधि आएको छ, त्यो भनेको सेयर बजारको लागि राम्रो होइन।
हजुर
त्यसले हामीलाई घात गर्छ। किनभने तपाईँले हिजो ल मार्केट घट्यो भनेर बेचिदिनुहुन्छ होइन, आज बजारले फेरि त्यही रेसियोमा चाहिँ बजारलाई रिभाइभ हुनसक्छ होइन।
हजुर हजुर
तपाईँले हिजो र आज त हाम्रो अर्थतन्त्रमा कुनै ऊ छैन, कुनै राजनीतिक अथवा कुनै विध्वंसकारी ऊहरू केही भएको छैन भने हिजो र आजको फन्डामेन्टली हामीसँग कुनै चेन्ज छैन भने त्यसमा हामी किन डराउने होइन?
हजुर हजुर हजुर
त्यो डराउनु हुँदैन। पहिला डराउने भनेको त तपाईँले लगानी गर्नुभन्दा पहिला तपाईँ डराउनुहोस्। सेयर बजारमा म कतिसम्म चाहिँ आउँदाखेरि र मैले कति लगानी र मेरो कुन चाहिँ पोजिसनसम्म हुँदा म सुरक्षित हुन्छु भनेर तपाईँले त्यहाँ विचार गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
त्योभन्दा बढी चाहिँ तपाईँले बजारमा लगानी गरिसकेपछि यस्ता दिनदिनैको उतार चढावलाई चाहिँ तपाईँले आत्मसात गर्न सक्नुपर्छ।
हजुर
त्यो क्षमता लिएर तपाईँ बजारमा छिर्नुपर्छ।
हजुर
त्यसले यो दिनदिनैको तलमाथिले हामीलाई केही असर गर्दैन।
हजुर। यहाँले नै भनिसक्नुभयो यो सेयर बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ। ऐना भनेको त्यो रिफ्लेक्सन अर्थतन्त्र कस्तो गरी बढिराखेको छ त्यो पनि त्यसमा प्रकट हुनुपर्छ भन्ने हो। तर पछिल्लो उसमा त अर्थतन्त्र झन् सङ्कुचन भएको अवस्था छ होइन। अब यसले चाहिँ रिफ्लेक्सन नगरेको अवस्थामा लगातार बढिरहनु भने चाहिँ अलि जोखिमपूर्ण हो कि होइन?
त्यो क्वेसनको अघिको एन्सरै त्यसमा आउँछ, किन लगातार बढेर हामीले इन्डेक्स हेर्ने होइन क्या।
हजुर हजुर हजुर।
इन्डेक्स इन्डिभिजुअल इन्डेक्समा अब कुनै कम्पनीहरूको चाहिँ अप्रत्याशित रूपमा अथवा अस्वाभाविक रूपमा
होइन, मैले भन्न खोजेँ इन्डेक्स बढेपछि अधिकांश कम्पनीको बढिहाल्छ, किनभने यो मात्रै बढ्ने, यसको फन्डामेन्टल राम्रो छ र बढ्यो भन्ने हुँदैन।
त्यो देखिएन।
त्यसो भए हजुर हजुर
त्यो कसरी देखिएन भने हामीसँग अहिले बैङ्क तथा वित्तीय संस्थाहरूको नि पोजिसन अनि जुन हामीले अहिले क्यालकुलेसन गर्ने तरिकाहरू छन् त्यो हेर्दाखेरि बिएफआई भन्छौँ हामी, बैङ्क तथा वित्तीय संस्थाहरू होइन, तिनीहरूको सेयरहरू चाहिँ अहिले पनि लगानी गर्न योग्य नै छन्, तुलनात्मक रूपमा सही छन् होइन, र ती बढेका छैनन्।
हजुर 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 बिएफआई हजुर तुलनात्मक रूपमा बढेनन् होला तर हजुर हजुर छैन।
यदि ती बढ्ने हो भने त त्यसको अब नेपालको इन्डेक्समा चाहिँ अल टाइम हाई नै जान सक्छ होइन।
हजुर हजुर
अब हामीले भनौँ न माइक्रो फाइनेन्स भयो, अनि त्यसपछि इन्सुरेन्स कम्पनीहरू भए, यिनीहरू कम्पनीहरूको अब माइक्रो फाइनेन्सको सेयरहरू भनेको सीमित मात्रामा सेयरहरू छ।
हजुर हजुर हजुर
अनि तपाईँले कुनै समयमा माइक्रो फाइनेन्सको डिमान्ड आयो भने डिमान्ड र सप्लाई नै हो बजार भनेको होइन।
हजुर हजुर। यसलाई खेलाडीहरूलाई खेल्न पनि सजिलो हुने रहेछ त्यस्तो थोरै थोरै हुन्छ।
तर अब त्यसमा अब हामीले त्यो शब्द खेलाडी भन्ने शब्द चाहिँ प्रयोग नगरौँ।
हजुर
अब इन्भेस्टरहरूले चाहिँ कुनै कुरा कस्तो गर्छन् भने माइक्रो फाइनेन्समा अलिकता राम्रो, माइक्रो फाइनेन्समा फेरि कस्तो भने भोलिलाई हेरेर पनि लगानी गरिरहेछ। माइक्रो फाइनेन्सको भोलिको अवस्था चाहिँ कस्तो छ भने अहिले पनि तपाईँ हेर्नुहोस्, आजभन्दा 4 वर्ष अगाडि पनि 50-60 रुपियाँको इपिएस भएका माइक्रो फाइनेन्सहरू जति क्यापिटल बढ्यो भने पनि त्यही नै रेसियोमा अहिले चाहिँ इपिएस छ होइन।
हजुर
उनीहरूको बिजनेस त्यति राम्रो छ र नेपालको परिप्रेक्ष्यमा माइक्रो फाइनेन्सहरूको बिजनेस अहिले पनि जबसम्म बैङ्कहरूको चाहिँ सोर्स उनीहरू कहाँबाट आउँछ माइक्रो फाइनेन्सलाई, त्यो बेलासम्म माइक्रो फाइनेन्ससँग चाहिँ नि स्रोतको कमी हुँदैन र बजार पनि राम्रो छ होइन। त्यसरी गर्दाखेरि माइक्रो फाइनेन्समा इन्भेस्टरहरू झुमिएका हुन सक्छन्। अलिक अहिले हाम्रो माइक्रो फाइनेन्सको रेटहरू हाई नै छ, जुन इपिएसहरूको हिसाबले गर्दा धेरै माथि छ।
छ, माथि छ,
अब इन्सुरेन्स कम्पनीको कुरा गर्नुहुन्छ, अहिले इन्सुरेन्स कम्पनीहरू किन यति बढे, यिनीहरूको चाहिँ प्रफिट त त्यति छैन भन्नुहुन्छ भने पनि इन्सुरेन्स कम्पनीहरू भनेको अहिले हाम्रो नेपालमा जति पनि इन्सुरेन्स गरिराखेका छन् तिनीहरूको 13% देखि 14% मात्रै कभर छ अहिले टोटल इन्सुरेन्स कम्पनीहरू।
छैन, छ, भनेपछि अथाह सम्भावना छ त्यसमा।
सम्भावना व्यापक छ।
छ
भोलि सम्भावना देखेर लगानी गर्ने लगानीकर्ता पनि त छन् नि।
छन्।
अहिलेको पुँजी बजार भनेकै त्यो क्षेत्र हो जुन क्षेत्रमा तपाईँले लगानी गर्ने हो क्या, प्रतिफल लिने हो।
हजुर
यो हामी कहाँ यो अहिले त लङ्गुर पूर्जा खेला जस्तो आज किनेपछि भोलि ठ्याक्कै हुनु पऱ्यो भने भोलि किनेर खल्तीमा हाल्नु पऱ्यो भने त्यस्तो हुनु हुँदैन। पुँजी बजार नामै पुँजी बजार होइन, यसले त तपाईँ लगानी गर्नुहोस्, त्यसको प्रतिफल मजाले बोनसको रूपमा खाँदै जाने होइन, त्यसको प्रतिफल लिँदै जाने। बैङ्क तथा वित्तीय संस्थामा राखेका फिक्स्ड डिपोजिटमा राख्नुभन्दा यो क्षेत्र चाहिँ एउटा प्राइसको वृद्धि पनि हुन्छ, दोस्रो कुरो तपाईँलाई बजारको चाहिँ नि यो अवमूल्यनले त्यसलाई कन्ट्रोल गर्छ तपाईँको होइन प्राइसले।
गर्छ।
र तपाईँ आरामसँग चाहिँ कम्पनीको चाहिँ बोनस खानुहोस्, बस्नुहोस्, कम्पनीको चाहिँ रेटहरू प्राइसहरू त्यसै अनुसार बसिरहेको हुन्छ, त्यो हिसाबले लगानी गर्ने हो हामीले होइन। र इन्सुरेन्समा त्यसरी अथाह सम्भावना छ भने भोलि तपाईँको क्यापिटलकै कुरो आउला, भोलि 1 अरब र 2 अरबको क्यापिटल छ होइन, भोलि क्यापिटल यसै बैङ्क तथा वित्तीय संस्थाहरूको जस्तै भोलि 4 अरब 5 अरब 5 अरबको त कुरो आइरहेको छ होइन, भोलि क्यापिटल बढ्ला भनेर मान्छेको चाहिँ तपाईँको आशाले पनि सेयर बजारलाई काम गर्छ।
हजुर हजुर
त्यस कारण इन्सुरेन्स माइक्रो फाइनेन्सहरूमा चाहिँ मान्छेको आशा छ, आशा हुँदाखेरि त्यसमा अहिले बढी चाहिँ मान्छेहरू झुमिएका हुन सक्छन्।
हजुर
यथार्थमा भन्नुपर्दा बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ अब अहिले पहिला कोभिडभन्दा पहिलाको जुन ग्रोथ हुनुपर्ने थियो अहिले एभरेजमा छ, त्यति नराम्रो पनि छैन राम्रो पनि छैन।
हजुर, एभरेज छ, छैन, राम्रो छ।
तर हामीले जे सोचेका थियौँ नि नराम्रो हुन्छ, एकदमै खतमै हुन्छ भन्ने थियो, त्यो अवस्थामा राष्ट्र बैङ्कले पनि सहयोग गर्यो, सबै क्षेत्रबाट सहयोग भएको हुनाले बिएफआई अहिले बाँचेका छन् होइन।
हजुर, त्यो अवस्था आएन। गऱ्यो,
अब यस्तै स्थितिमा हुँदाखेरि बिएफआईको चाहिँ आगामी वर्षको प्रतिफल चाहिँ राम्रै ह्यान्डसम नै प्रतिफल आउन सक्ने सम्भावना छ।
राम्रो हुने सम्भावना छ। हजुर
त्यस्तो सम्भावना हुँदै हुँदै पनि यो क्षेत्र चाहिँ अहिले ओझेलमा परेको छ क्या, ओझेलमा परेको छ र इन्डेक्स चाहिँ माथि गयो।
हजुर हजुर हजुर,
इन्डेक्स कसरी माथि गयो भन्दा विगत 1-1.5 वर्षमा आइपिओ खोलेका कम्पनीहरू चाहिँ 500भन्दा माथिका चाहिँ शेयर जाने बित्तिकै उनीहरूको त 5 गुणा बढिसक्यो।
निष्कासन गरेको कम्पनी बढिसक्यो,
5 गुणा बढ्दाखेरि त इन्डेक्स त त्यसले नै कभर गरिहाल्यो।
कभर गऱ्यो,
जस्तो अस्ति भर्खर हामीले हाल्यौँ, निफ्राको शेयर हाल्यौँ, 100 रुपियाँको शेयर त 600-700सम्म पुगेको थियो, इन्डेक्स 2600 हिट गर्यो त्यसले, खरबपतिको चाहिँ उसमा सूचीमा ऊ परेको थियो होइन।
पुग्यो, गऱ्यो, सूचीमा पऱ्यो,
अब अहिले घटेर 500मा आयो। बजार त्यसरी चाहिँ इन्डेक्सले त्यसरी पेनी गराइरहेछ।
गराएको छ।
तर समग्रमा हामीले दैनिकको इन्डेक्स हेरेर चाहिँ हामी डराउँछौँ होइन, ओहो यस्तो माथि गयो यस्तो तल गयो भन्छौँ।
हजुर
तर त्यो इन्डेक्सलाई के केले असर गरिरहेको छ भन्ने कुरोको एकदमै बहस गर्नु जरुरी पनि छ र सम्बन्धित निकायले यस कुरोमा ध्यान दिनु पनि जरुरी छ क्या यसलाई हेर्दा।
हजुर हजुर हजुर, यो पछिल्लो समय धेरै नयाँ लगानीकर्ताहरू प्रवेश गरे, उहाँहरूको प्रवृत्ति चाहिँ के देख्यो भने बजार बढ्यो भनेदेखि ऋण गरेरै भने पनि लगानी गर्ने, तर बजार अलिकति ओह्रालो लाग्न थाल्यो भने चाहिँ एकदम प्यानिक भएर बिक्री गर्ने, त्यसले त उनीहरूलाई त जोखिमपूर्ण अवस्था देखायो नि, होइन?
हजुर हो, एकदम एकदम। त्यसको लागि हामीले बारम्बार भनिरहेका छौँ, तपाईँको शेयर सचेतना कार्यक्रम आर्थिक पुनरुत्थानको लागि जुन जति पनि अहिले हामीले इन्भेस्टरहरूलाई एकदमै बुझाउन एकदमै जरुरी छ। हामी अहिले एकदमै एउटा भनौँ न काँचो माटो भएको अवस्थामा छौँ होइन।
हजुर,
भोलि बजार चाहिँ नि जहाँसुकै जेसुकै पनि जान सक्छ, तर हामीले ती नयाँ, मैले अघि नै भने, उत्साहित इन्भेस्टरहरूलाई हामीले कुनै पनि हालतमा यो बजारबाट बाहिर जान दिनु हुँदैन।
हुँदैन।
त्यो उत्साहलाई कायमै राख्नुपर्छ र उहाँहरूको सम्पत्तिको सुरक्षा गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रै हो, सम्बन्धित निकायहरूको हो, धितोपत्र बोर्ड, राष्ट्र बैङ्क, नेपाल सरकार भनौँ न, नेपाली जनताको सम्पत्तिको सुरक्षा त नेपाल सरकारले गर्नु पऱ्यो नि त होइन।
हजुर, पऱ्यो पऱ्यो।
त्यसको लागि सुरक्षाको लागि होइन तिमीहरूलाई हामीले चाहिँ नि 500मा किन्नु भनेको थियो र 1000मा किन्नु भनेको थियो र त्यो सेयरको भाउ त 100 रुपियाँ हो नि भनेर जुन पुराना अर्थमन्त्रीज्यूले भन्नुहुन्थ्यो त्यस्तो भाषा त्यस्तो होइन। जब 500 रुपियाँ पुग्दै पुग्यो भने त्यो 500 रुपियाँ पुगुन्जेलसम्म राज्यले पनि त्यो कसरी पुग्दैछ त्यसको एकदम सूक्ष्म निरीक्षण गर्नु पर्यो, सूक्ष्म अध्ययन गरिदिनु पर्यो होइन, सूक्ष्म अध्ययन गरिदिनु पर्यो र एकैचोटि तपाईँको माथि पुगिसकेपछि रोक्ने होइन।
हजुर, जस्टिफाई गर्ने हो कि होइन भनेर हेर्नु पऱ्यो। हजुर
माथि पुग्नको लागि जुन भर्याङ त 1 2 3 भएर नै 100 जान्छ नि त होइन।
हजुर हजुर
100 पुगिसकेपछि त अनि 1 2 3मा आउने होइन नि।
हजुर
1 2 3 हुँदाखेरि 2 भएर 3 भइसकेपछि त्यसका चाहिँ फन्डामेन्टल कुराहरू के के छन्, जस्तो दैनिक चाहिँ रूपमा सर्किट लागेर चाहिँ बजार बढिरहेछ कुनै कम्पनीको भने त्यस्ता कम्पनीहरूलाई चाहिँ उहाँहरूले सम्बन्धित निकायले चाहिँ तपाईँहरूको चाहिँ नयाँ पोलिसीहरू के के छ, तपाईँहरूको शेयर बढ्नुमा कुनै तपाईँहरूले चाहिँ कुनै प्लानिङहरू लिएर आउँदै हुनुहुन्छ कि, तपाईँहरूको नयाँ पोलिसीहरू केही छ कि होइन, यस्ता कुराहरूमा चाहिँ विश्लेषण गरिदिएर उहाँहरूलाई सोधनी भइदियो भने जुन कुरो राम्रो छ भने सबै इन्भेस्टरले थाहा पाए, सबैले बेनिफिट लिने भए होइन।
हजुर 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 हजुर, लिन्छन्।
नराम्रो रहेछ, कहीँ बजारबाट मेनिपुलेसन हुन खोजेको रहेछ भने त्यसलाई त रोकिन्छ भोलि होइन। तपाईँको दैनिक चाहिँ सर्किट लगाएर बजार बढाएछ, उनीहरूको फन्डामेन्टल कुरो केही पनि छैन होइन, कुनै राम्रा कुराहरू केही पनि छैनन् र बजारले उचालेको रहेछ भने त त्यो समस्याको समाधान त त्यहाँबाट निस्किन्छ नि त होइन।
हजुर,
त्यसरी राज्यले कन्ट्रोल गर्न पनि सक्नु पर्यो होइन, त्यो मेकानिजम पनि बनाउनु पर्यो होइन।
हजुर हजुर,
लगालग रूपमा सर्किट लगाएरै घटिरहेछ कुनै कम्पनी भने त्यो कम्पनीको चाहिँ किन घटिरहेछ त, कुनै कारण पो छ कि होइन, उसलाई कुनै कुनै बैङ्कको चाहिँ लोनै कोल्याप्स नै भएर हुन लाग्यो कि, त्यस्ता कुराहरूको पनि जानकारी गराइदिएर सर्वसाधारण इन्भेस्टरले त्यो कुरो थाहा पाउनु पर्यो होइन।
भेटिरहेछ छ कि नियमन पनि राम्रो हुनु पऱ्यो।
नियमन राम्रो हुनु पर्यो, थाहा पाउनु पर्यो। त्यति हुँदाहुँदै हामी चाहिँ अहिले कुनै कम्पनीको 100 रुपियाँको शेयर 10,000 पुगेर चाहिँ भोलि घटेर 5,000 आयो भने हामीले त्यस्तो इन्भेस्टरहरूलाई कन्ट्रोल गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ त्यस्तो प्रवृत्तिलाई होइन। र बजारमा खेल्ने त्यस्ता तत्त्वहरू छन् भने तिनीहरू पनि हतोत्साहित हुन सक्छन् होइन।
हजुर,
बजारमा जस्तो मैले भने मेरो कुनै कम्पनीमा लगानी छ अथवा मैले लगानी गरेको छु, मलाई त्यो कम्पनीको बढाउनु पऱ्यो भने मैले नाना भाती मिडियामा लेखेर मिडियामा बोलेर यो त्यो त्यो भनेर अनि त्यसलाई उकास्दै उकास्दै गएर मेरो शेयर चाहिँ डम्पिङ गरेर मैले सर्वसाधारणलाई फसाउन पनि सक्छु नि त होइन। त्यस्ता प्रवृत्तिसँग चाहिँ सबै सचेत हुनुपर्छ। नियमन निकायले त्यस्ता कुराहरूमा चाहिँ नि अध्ययन गरेर, सूक्ष्म अध्ययन गरेर त्यस्ता कुराहरूलाई कन्ट्रोल गर्न सक्नुपर्छ।
हजुर।
त्यसो हो भने बचिन्छ।
यो अब पछिल्लो समय चाहिँ लगातार नयाँ नयाँ रेकर्ड कायम गर्दै गयो होइन, नेप्से पनि उचाइमा पुग्यो, 2600 प्लसमै पुग्यो र केही दिन अगाडि चाहिँ यता फेरि पहिरो नै जाने गरी गयो। अब यो चाहिँ हुन त यो ब्याज दरसँग यसो उल्टो सम्बन्ध हुन्छ होइन, ब्याज दर घट्न साथ चाहिँ लिक्विडेसन हुन्छ, त्यसले गर्दाखेरि त्यसको लगानीको क्षेत्र सङ्कुचित भएको अवस्थामा सेयरमा केन्द्रित हुँदाखेरि त्यसले अलिकति बढाउन सहयोग पुगेको थियो। पछिल्लो समय चाहिँ अलि लगानी क्षेत्र अलि यो कोरोना नियन्त्रणतिर जाँदाखेरि लगानीको क्षेत्र अलि विस्तार हुँदै गयो।
हजुर
त्यसले गर्दाखेरि अब लोनको डिमान्ड पनि बढ्न थाल्यो र ब्याज दर चाहिँ उचालिने सम्भावना चाहिँ बजारमा हल्ला आयो होइन, त्यसले गर्दाखेरि चाहिँ यो पहिरो गएको हो कि भन्छन्, के हो यो, यहाँलाई के लाग्छ?
हजुर, यस्तो छ। अब तपाईँलाई यो ब्याज दरसँग पनि हामीले दैनिक जुन हामी आजभन्दा 1-2 वर्ष अगाडि जुन हामीले एउटा ब्याज दरको चाहिँ नि आतङ्क खेपिएको थियो नि, हाम्रो आतङ्क थियो, ब्याज दरको आतङ्क खेपेका थियौँ हामीले, त्यो अब हुँदैन।
हजुर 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 हजुर
किन हुँदैन भने हरेक महिना महिनामा बेस रेट आउँछ कम्पनीहरूको। बेस रेटको आधारमा एक वर्षलाई फिक्स्ड हुन्छ होइन।
हजुर
जुन बेस रेटको आधारमा चाहिँ उनीहरूले फिक्स रूपमा एक वर्षसम्म तपाईँलाई त्यसको लोनको ब्याजै बढाउनु पाउँदैनन् होइन। एउटा राम्रो पक्ष त्यहाँ छ। अर्को कुरो तपाईँको बेस रेट चाहिँ एक एक महिनामा जाने भएपछि तपाईँले एक महिनामा आधी पर्सेन्ट बढ्ला, अर्को महिनामा आधी पर्सेन्ट बढ्ला, अर्को महिनामा आधी पर्सेन्ट बढ्ला। एकैचोटि जुन हामीले पहिला पहिला एनआइसी बैङ्कले चाहिँ 7 दिनमा चाहिँ 4% 5% पनि बढाएको, एसएमएसबाट बढाएको ऊहरू त हामीले खेपिरहेका छौँ नि होइन।
हजुर हजुर
त्यो हामीसँग पुरानो एउटा चाहिँ नि दुर्भाग्यपूर्ण स्थिति त्यो थियो नि।
हजुर हजुर हजुर
अब अहिले त्यसो गर्न सक्दैनन् बैङ्कहरूले पनि होइन, त्यसमा हामी ढुक्क भए हुन्छ। र अर्को कुरो ब्याज दरको न्यूनतम ब्याज दर चाहिँ हामीले इन्भेस्टरहरूले चाहिँ 6% 7%मा ब्याज दर पायौँ भनेर हामी एकदम खुसी हुनु पनि हुँदैन।
हजुर
भोलि त्यो ब्याज त हामीले बैङ्कबाट आएको पैसा त कसैले डिपोजिट गरेर नै हामीले पाउँछौँ नि त होइन। त्यो डिपोजिटरले पनि ह्यान्डसम उसले पनि बजारको चाहिँ अवमूल्यन हुने मुद्राको अवमूल्यनलाई पनि ध्यानमा राखेर उसले पनि त आफ्नो चाहिँ नि डिपोजिटको सही मूल्य पाउनु पऱ्यो नि, बल्ल बैङ्कमा जान्छ नि त पैसा होइन।
पर हजुर
नभए भने त बैङ्कमा पैसा नगयो भने त हामीले ऋणीले त कसरी ऋण पाउने हो। त्यस कारणले उनीहरूलाई पनि विन विन सिचुएसन हुने गरेर बजारमा एउटा ब्याजको चाहिँ नि कोरिडोर, ब्याजको चाहिँ नि एउटा सामान्य जुन अस्ति नै बैङ्कहरूले भद्र सहमति गरेको जस्तै एउटा सहमति हुनैपर्छ र ब्याजदरमा त्यस्तो उतार चढाव हुनु हुँदैन।
हजुर
त्यो राज्यको अर्थतन्त्रको लागि पनि राम्रो कुरो होइन।
हजुर हजुर
डिपोजिटरले राम्रो पाउनु पर्यो र त्यसमा बैङ्कहरूलाई अब अहिले राष्ट्र बैङ्कले 4.4%को स्पिड रेट तोकिदिएको छ, त्यसभित्र रहेर बैङ्कले कमाउनु पर्यो।
हजुर हजुर। म अहिले जोडिहालेँ, यो भद्र सहमति ब्याज दरमा को कुरा गर्नुभयो, यसले चाहिँ कार्टेलिङ बढाउँदैन र झन् त्यसले असर गर्ने हो कि मारमा पर्ने हुन् कि यो ऋण लिनेहरू?
त्यसमा मैले अघि नै भनिसकेँ, त्यसलाई केले कन्ट्रोल गर्छ भने 4.4% राष्ट्र बैङ्कको चाहिँ स्प्रेड तोकिया छ नि, त्यसले एउटा कन्ट्रोल त त्यही नै हुन्छ।
हजुर हजुर हजुर
अर्को कुरो के हुन्छ, मैले तपाईँलाई अघि नै भनिसकेँ, डिपोजिटरहरूको डिपोजिटमा सही मूल्य आएन भने, डिपोजिटको चाहिँ ब्याजदर सही भएन भने त्यो पैसा चाहिँ हाम्रो ओपन मार्केट छ, भोलि मुद्रा पलायन हुनसक्छ, हाम्रो छिमेकी राष्ट्रमा जान सक्छ होइन। हामीले त त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो, त्यसलाई कन्ट्रोल गरेर बैङ्कलाई पनि बचाउनु पर्यो, हामीले इन्भेस्टरलाई पनि बचाउनु पर्यो, लगानीकर्ताले जुन चाहिँ नि ऋणीलाई पनि बचाउनु पर्यो र डिपोजिटरलाई पनि बचाउनु पर्यो होइन। त्यसको भूमिका त राष्ट्र बैङ्कले खेल्छ नै, त्यो हामीले त उसले गर्नेलाई नै गर्ने हो। तर मैले मेरो भनाइ के भने डिपोजिटरलाई 2% 3% ब्याज दिएर फिक्स्ड डिपोजिटमा 5% ब्याज आएर 5% 6% 7%मा 7% 8% भने नर्मल भयो, हामी 18-20% तिरिरहेकोलाई अब अहिले बजारमा 10 देखि 12%को रिटर्न के अरे ब्याज तिर्नु भनेको नराम्रो कुरो होइन, त्यो एकदम सस्टेनेबल हुन्छ।
छ
तर त्योभन्दा माथि जान पनि हुँदैन, कसैले एउटा तिर्ने क्षमता पनि हुँदैन होइन। र अब पहिलाको जस्तो हामीलाई चाहिँ ब्याजमा दिनदिनैको एसएमएस गरेर जाने वातावरण पनि छैन।
हजुर हजुर
अहिले हरेक महिनाको बेस रेट आउँछ, बेस रेटभित्र रहेर राष्ट्र बैङ्कको नर्म्सभित्र रहेर बैङ्कहरूले चल्नुपर्छ। त्यस कारण हामी त्यसरी एकदमै वरी हुनुपर्ने जरुरी छैन। र अर्को कुरो ब्याजदर अलिअलि बढ्ने गर्दाखेरि त त्यसले गर्दाखेरि त बैङ्कमा लगानी योग्य रकम चाहिँ लगानी गयो भनेर हामी आशावादी भएर भोलि बैङ्कको त नाफा बढ्ने भयो नि त होइन। अनि भोलि तपाईँलाई आज कुनै बैङ्कले 10 रुपियाँ दिइराखेको छ भने एक्ज्याक्टली मैले भन्नु खोजेको त्यही हो।
चेन इफेक्ट हुने भयो। हजुर हजुर,
भोलि तपाईँ एकातिरबाट अलिकता तपाईँलाई नोक्सानी देखिन्छ, आखिरमा शेयर किन्नु भएको छ, बैङ्कले दिने रिटर्न त तपाईँलाई त्यही फर्केर आइहाल्छ होइन।
ब्याङ्कले दिने रिटर्नबाट आइहाल्छ।
र बैङ्कले दिने रिटर्नमा जति हामी ब्याज दरको चाहिँ अलिकता यो कौतूहलता हुन्छ, त्यो भनेको के भने लिक्विडिटी टाइट हुने बित्तिकै बैङ्कहरूले चाहिँ एउटा राम्रो ह्यान्डसम चाहिँ लगानी गरिरहेका छन् है भने लगानी जति लगानी बढ्छ त्यति हामीलाई बैङ्कलाई फाइदा हुन्छ, हामीलाई सेयर होल्डरलाई फाइदा हुन्छ होइन।
फाइदा हुन्छ।
त्यतातिर हामी अलिकता हेर्नु पऱ्यो क्या, त्यतातिर बुझिदिनु पऱ्यो हामीले होइन। ऋणी भएर ओहो हाम्रो त ऋणलाई तैँले यति गर्ने भन्ने, अनि बैङ्कको चाहिँ नि एजिएममा गएर तैँले चाहिँ कमाउनै सकिनस्, हामीलाई रिटर्न दिन सकिनस् भनेर हामी नै कराउँछौँ भने त्यो कुरो लागु हुनु हुँदैन।
हजुर
तपाईँ ऋणी हो भने ऋणतिरै गएर बस्नुहोस्, आफ्नो ऊ अनुसारको गर्नुहोस्, तर बैङ्कमा गएर फेरि तैँले त हामीलाई त ह्यान्डसम चाहिँ के अरे रिटर्न त दिनस् तैँले होइन, के गर्नुहोस् भन्ने त्यतातिर हामी जानु हुँदैन। र चेन इफेक्ट हाम्रो एकले अर्कोलाई हामीले तिर्दै जान्छौँ, गर्दै जान्छौँ र त्यो अन्ततोगत्वा फर्केर आउने हामीलाई नै हो, इन्भेस्टरलाई नै हो।
हजुर, यो बजारमा सेयर खरिद बिक्री गर्दाखेरि चाहिँ कम्पनीको आधारभूत विश्लेषणले खासै प्रभाव परेको देखिएन, किनभनेदेखि हरेक वर्ष राम्रो रिटर्न दिएका कम्पनीहरूको चाहिँ मूल्य नबढ्ने, तर सुशासनमा एकदमै कमजोर भएका, बोनस वितरणै नगरेका त्यही कम्पनीको चाहिँ उच्च मूल्य हुने, यो बजारलाई केले निर्देशित गर्ने रहेछ?
तपाईँले भनेकोमा बोनसै नदिएकाहरूको कम्पनीहरूको त त्यति याद भएन होइन।
हजुर
जस्तो तपाईँले भन्न खोज्नु भएको चाहिँ फन्डामेन्टल्ली हामी विश्लेषण गरेर गर्दाखेरिका बैङ्कहरू र कुनै कम्पनीहरू र अरू कम्पनीहरूमा एउटा कुरो त कस्तो हुन्छ भने डिमान्ड र सप्लाईले पनि यसलाई गरे हुन्छ, ट्र्याक गरे हुन्छ।
हजुर
अर्को कुरो जुन कम्पनीमा चाहिँ बहुसङ्ख्यक एउटा ह्यान्डसम पुँजी लिएर त्यो पुँजीमा चाहिँ खेल्ने सेयर बजारमा खेल्ने तत्त्वले पनि त्यसलाई काम गरे हुन्छ होइन। अनि अर्को कुरो चाहिँ मैले अघि नै भने कुनै आज तपाईँले राम्रो देख्नुभएको छैन त्यो कम्पनी, तर भविष्यमा उसको राम्रो हुने सम्भावना कसैले देख्यो, देख्दाखेरि त्यो पक्षले पनि त्यसलाई चाहिँ नि कन्ट्रोल गरे हुनसक्छ र त्यसलाई बढाएको हुनसक्छ। जस्तो अब साल ट्रेडिङको कुरा गरौँ हामी, आजभन्दा 2 वर्ष अगाडि चाहिँ 10-12 करोडको कम्पनी थियो होइन, 10-12 करोडको कम्पनी थियो, उसको कमाइ भनेको एकदम राम्रो स्थितिमा थियो र बुझ्ने मान्छेहरूले यो कम्पनीको सेयर कम्ती छ यसलाई लिइराखौँ भनेर लिए र आज उनीहरूले राम्रो प्रतिफल पाए होइन। आज 10,000 भन्दा माथि पुग्यो क्यारे त्यो कम्पनीको सेयर होइन। भनेपछि अब यो एसआइटी चाहिँ किन यति बढेको भनेर हामीले क्वेसन गर्ने ठाउँै हुँदैन क्या, किन उसको भविष्य देखेर मान्छेले लगानी गरेका थिए, अहिले त्यो चाहिँ चरितार्थ हुँदै आयो होइन। अब भोलि 10,000 हाल्दाखेरि मेरो रिटर्न के हो त भन्दाखेरि अब उसको चाहिँ नि व्यावसायिक विश्लेषणहरू, अब उसले त्यहाँ चाहिँ नेपाल सरकारको पनि लगानी र पुँजी एकदमै कम भएको र उसको बिजनेसको दायरा फराकिलो भएको हुनाले त्यही विश्लेषण गरेर लगानी गऱ्यो होला होइन।
हजुर हजुर
त्यो त लगानी गर्ने एउटा तब्काले मैले त्यही भन्छु, त तपाईँ 10,000 हाल्दै हुनुहुन्छ भने बढ्छ अरे भनेर त्यसमा हाल्ने होइन कि त्यो कम्पनीको विश्लेषण गरेर त्यो 10,000 हाल्नमा योग्य छ, मैले 1-2 वर्षसम्ममा पनि यो रहिरहेँ भने मलाई 10,000 भन्दा राम्रो प्रफिट हुन्छ भनेर तपाईँले विश्लेषण गरेर मात्रै त्यहाँ लगानी गर्नु पऱ्यो क्या।
हजुर।
लगानी गरिसकेपछि ए यो बढ्छ अरे भनेर गरेको त 5,000 आयो भनेर त्यसरी चाहिँ लगानी गर्नु भएन।
अनि त्यसरी हेरेर लगानी गर्दा त ठिकै छ। जस्तो अघिल्लो साता मात्रै बजारमा आएको एउटा कम्पनीको एकैदिन मूल्य सकारात्मक सर्किट पनि लाग्ने र त्यही दिन नकारात्मक सर्किट लागेर बन्द हुने अवस्था पनि सिर्जना हुनु भने त
हजुर, त्यो त हाम्रो एकदमै बजारको अपरिपक्वपन हो त्यो भनेको।
हजुर हजुर
त्यसमा जुन दिन तपाईँ एउटा बजारले के गर्छ भने बायर क्रिएट गरुन्जेल बायर हुन्जेलसम्म मान्छे फेरि बाइङमै जान्छ होइन।
हजुर
भोलि बायर अलिकता इन्डेक्स चाहिँ रातो हुन खोज्यो अनि भन्थ्यो त्यो सब बायर घटेर आएर आएर अनि फेरि सेलिङमै गएर बस्दिन्छ क्या। त्यो भनेको हाम्रो चाहिँ लिट्रेसी होइन, शिक्षाको कमी हो, हाम्रो सेयर बजारमा शिक्षाको कमी हो।
हजुर हजुर।
र अर्को कुरो कस्तो हुन्छ भने तपाईँले 100 रुपियाँमा पाउनु भएको सेयर अब बढ्छ बढ्छ र यो 800 पुग्छ अरे भनेर हामी भनिरहेका छौँ होइन। अनि त्यही लैलैमा लाग्छौँ हामी, अनि 700 पुगेपछि सेलिङ सर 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 आएपछि ए ल बेच्दिउँ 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 भनेर हामी त्यसको पछि लाग्छौँ कि फेरि हल्ला एकदमै एकदमै।
हल्लाले पनि धेरै नियन्त्रण गर्ने हो।
800 पुग्छ अरे भने ए पुग्छ अरे भने नबेचिकन बस्छौँ। अनि घट्न थालेपछि त अब घट्छ अरे भने अनि त्यो सेलिङ त्यसरी आउँदै जान्छ।
हजुर
अनि तपाईँको अहिले दुई चारवटा कम्पनीहरूको त्यही नै भएको छ, माथि 800 900 पुग्ने अनि फेरि 500मा आएर झर्ने अनि बिस्तारै रिथिङ्किङ गर्दै हुन्छ नि। 500मा बेच्दा पनि त तपाईँलाई घाटा छैन नि त, 100 रुपियाँको सेयर 500मा हुँदै त ह्यान्डसम कमाइ हुन्छ होइन। त्यो कमाइलाई चाहिँ तपाईँले आत्मसात गर्नुपर्छ र तपाईँसँग विश्लेषण गर्ने क्षमता छैन भने त तपाईँ त्यतिमै रमाउनु पऱ्यो नि त होइन, त्यतिमै रमाउनु पऱ्यो।
हजुर
तपाईँलाई त 400 रुपियाँको त कमाइ त्यही नै भइरहेछ।
हजुर
तर अब तपाईँले त्यसको भविष्य देख्नु भएको छ होइन, यो कम्पनी त अब एउटा इन्फ्रास्ट्रक्चर टाइपको कम्पनी हो, भोलि यसले त यति पुँजी ल्याउँदा त पुग्दैन, यसले पुँजी बढाउन सक्छ र यसको बिजनेस पनि राम्रो छ, यो त 10 करोडभन्दा माथिको 5 करोडभन्दा तलको त डिपोजिटै लिन पाउँदैन भनेर अध्ययन गरेर तपाईँले 1-2 वर्ष म यसलाई राख्छु भन्नुभयो भने त्यो कम्पनीमा अहिले लगानी गर्दा पनि घाटा नहोला होइन।
हजुर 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 हजुर।
त्यसरी अध्ययन गर्नु पर्यो।
यो पछिल्लो समय चाहिँ सेयर बजारमा सर्वसाधारणको निकै आकर्षण देखियो होइन। निफ्रामा 15 लाख प्लसले आवेदन गरे, त्यसै गरी डिम्याट खोल्नेहरूकै सङ्ख्या 30 लाख प्लस भइसक्यो। त्यो आकर्षणलाई जोगाइराख्न नियामक निकायले चाहिँ त्यति भूमिका निर्वाह गरेको देखिएन नि।
हो, हामी हाम्रो हरेक हाम्रो स्टेटमेन्टहरूमा हामी कहिलेकाहीँ जारी गर्छौँ कुनै अस्वाभाविक मूल्यवृद्धि अथवा अस्वाभाविक रूपमा घट्यो भने अथवा कुनै सचेत कार्यक्रम गर्नु पऱ्यो भने हामी बारम्बार त्यही नै हाम्रो चाहिँ नि ज्ञापन के अरे विज्ञप्तिमा त्यही नै हुन्छ। हामीले के भनेका हुन्छौँ भने अहिलेको सेयर बजारमा जति पनि लगानीकर्ताहरू आउनु भएको छ, इन्भेस्टरहरू आउनु भएको छ, उहाँहरूको सहभागितालाई र उत्साहलाई चाहिँ कायम राख्नको लागि होइन, के अरे सरकारले, राज्यले, धितोपत्र बोर्डले यसलाई चाहिँ एउटा कार्यक्रमहरू, सचेतना कार्यक्रम ल्याउनु पर्यो। सेयर बजार सम्बन्धीको हरेक हप्तामा सकिन्छ भने हप्तामा गरौँ, 15 दिनमा सकिन्छ भने 15 दिनमा गरौँ, एक महिनामा सकिन्छ एक महिनामा गरौँ। हामी पनि त्यसमा सहभागी हुन्छौँ र यस्ता कार्यक्रमहरू बारम्बार गर्नुपर्छ, सचेतना कार्यक्रम ल्याउनुपर्छ। त्यसले गर्दाखेरि इन्भेस्टरहरू सचेत हुन्छन् र भविष्यमा जुन एउटा दुर्घटना हुन सक्ने क्षेत्र आउन सक्छ त्यो दुर्घटनालाई पहिला नै पहिल्याएर त्यो दुर्घटना हुनबाट जोगाउँ भनेर त हामीले बारम्बार भनि नै राखेका छौँ। हामी धितोपत्र बोर्डमा पनि यस विषयमा बारम्बार छलफल पनि गरिरहेका छौँ। हाम्रो चाहिँ नि यो सहकार्य पनि भइरहेछ। हरेक 15-15 दिनमा चाहिँ उहाँहरूले एउटा कार्यक्रम पनि चलाउनु भएको छ होइन। अब इन्ट्रेस्टेड हुने तपाईँहरूको मिडिया मार्फत पनि मैले के अनुरोध गर्छु भने तपाईँ सेयर बजारमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पहिला सम्बन्धित क्षेत्रमा जाने, सम्बन्धित निकायमा जाने, त्यसमा अब आफूलाई कस्तो कुराको चाहिँ अध्ययन गर्नुपर्ने छ अथवा के कुराको जिज्ञासा छ ती जिज्ञासाहरू चाहिँ नि बुझ्ने, जान्ने होइन, त्यहाँ सम्बन्धित निकायमा बुझ्ने। त्यसपछि सेयर बजारमा लगानी गर्नुहुन्छ भने अनि म्युचुअल फन्डतिर जानुहोस् तपाईँ होइन, अलिअलि म्युचुअल फन्डमा लगानी गर्नुहोस् जुनमा चाहिँ तपाईँलाई प्रतिफलको सुनिश्चितता दिइएको हुन्छ र म्युचुअल फन्ड भने समग्रमा आधारभूत रूपमा र अहिले फन्डामेन्टल्ली सबै कुरोमा हेर्दाखेरि म्युचुअल फन्ड सुरक्षित मानिन्छ, अहिले विश्वमै नै त्यो मानिन्छ र हाम्रो नेपालमा पनि त्यसलाई चाहिँ अलि सुरक्षित क्षेत्र भनिन्छ होइन। म्युचुअल फन्डमा जानुहोस् अनि अलिअलि अलिअलि अध्ययन गर्दै जानुहोस्। अनि आफूलाई चाहिँ 1 लाख रुपियाँ लगानी गर्नु छ भने 25,000को चाहिँ पहिला सुरुमा आफै चाहिँ नि बजारमा प्रवेश गर्नुहोस् होइन। अनि त्यसपछि आफूलाई अलिकता चाहिँ ज्ञान हुन्छ, त्यसपछि साथीभाइसँग सल्लाह लिनुहोस्। यो क्षेत्र भनेको जति सल्लाहको आदान प्रदान गर्यो, जति चाहिँ नि तपाईँलाई चाहिँ नि आफ्नो नलेज सेयर गर्यो त्यति सबैलाई फाइदा हुने कुरो होइन। यो त यो समुद्र हो, समुद्रमा तपाईँले मैले एक लोटा लगाएँ अब छँदै छैन भन्नु पर्दैन, यो एकदम अथाह सम्भावना भएको क्षेत्र हो होइन। तर लगानी गर्नुभन्दा पहिला सम्बन्धित कम्पनीको विश्लेषण गर्नु चाहिँ अत्यन्त जरुरी छ। विश्लेषण गरेर तपाईँको उद्देश्य, म यो उद्देश्यसम्म चाहिँ म यो कम्पनी रहिराख्छु भनेर तपाईँले जुन उद्देश्यमा चाहिँ राखिरहनु भएको छ त्यसले त्यो उद्देश्य पुरा नहुन्जेलसम्म तपाईँले त्यसलाई चाहिँ फरफारा गर्नु भएन भने तपाईँसँग यो दिनदिनैको उतार चढाउसँग तपाईँले आत्तिनु पर्दैन र मात्तिनु पनि पर्दैन।
हजुर। अब यो पछिल्लो समय चाहिँ हामी मोबाइलमा एक ट्यापमै अब सबै कामहरू गर्न सक्छौँ, सबै कुरा डिजिटलाइज भइसक्यो। अब यो नेपाल स्टक एक्सचेन्जले पनि अनलाइनबाटै कारोबार गर्ने व्यवस्था गरेको छ, तर यो चाहिँ हाम्रो लगानीकर्ता मैत्री भएन। त्यसले दिने तथ्याङ्कहरू पनि भ्रामक हुन्छ होइन, हामीले क्लोज आउटमा पर्ने सम्भावना हुन्छ।
त्यो अर्डर दिएको कहिले देखाउँदैन होइन, बारम्बार त्यस्तो गरेको छ, अटोमेटेड पनि हुन सकेको छैन। हामीले बेचेको चाहिँ ट्रान्सफर गर्नुपर्ने छ होइन, पैसा पनि हामीले सिधै लिन सक्दैनौँ, सिधै तिर्न सक्दैनौँ। अब यस्तो अवस्थामा यहाँहरू यहाँ जुन शेयर बजार लगानीकर्ता सङ्घको अध्यक्ष हुनुहुन्छ, यस्तै सङ्घहरू धेरैवटा छन्। अब यहाँहरूको यो कमिसन घटाउन यसो आन्दोलन गरे जस्तो त गर्नुभयो, तर यो भद्रगोल अवस्थालाई प्रविधि मैत्री बनाउन चाहिँ यहाँहरूको भूमिका धेरै देखिएन नि।
होइन, यो कुरो तपाईँले लगाउनु भएको आरोप अब तपाईँलाई एकदम म यो आत्मादेखि नै म त्यसलाई चाहिँ नि एक्सेप्ट गर्दिनँ होइन।
हजुर
कुरो चाहिँ के हो भन्दाखेरि अनलाइनमा हामी यो लगानीकर्ताहरूको चाहिँ सङ्गठनहरू नलागेको भए अनलाइन भन्ने आउँदै आउँदैन थियो होइन।
हजुर
अनलाइनको लागि हामीले धेरै मिहिनेत गऱ्यौँ र हामी अहिले पनि के गरिरहेछौँ भने मृत्युतुल्य भएर पनि अनलाइन भनेको चाहिँ हाम्रो एउटा चाहिँ नि प्राण हो है भनेर हामीले अनलाइनलाई त्यस्तो नराम्रोसँग गाँजेर त्यति धेरै विरोध गर्नु सकिएका छैनौँ हामीले। यति हुँदाहुँदै किनभने सुधार हुँदै जान्छ, सुधार हुँदै जान्छ, सुधार हुँदै जान्छ भन्ने हामी आशामा थियौँ होइन। त्यसमा पनि अब अहिले त कसो भने अलिकता रस भयो, धेरै मान्छेको चाहिँ बजारमा प्रवेश हुने भयो। कुनै अब एउटा जस्तो निफ्राकै कुरा गरौँ, निफ्राको चाहिँ सेयरको चाहिँ एलटमेन्ट भयो अथवा कुनै कम्पनीको एलटमेन्ट भयो भने मेरो सेयर चल्दै चल्दैन होइन। त्यो मेरो सेयर नचलेपछि समग्र हामी प्यारालाइसिस भइहाल्छौँ होइन।
भइहाल्छ,
त्यो प्रवृत्तिलाई हामीले अस्तिको ज्ञापन पत्रमा पनि बोर्डमा पनि हामीले दिइसकेका छौँ। त्यो क्लोज आउटको समस्या त हामीले विकराल रूपमा लेखेरै दिएका छौँ हामीले होइन।
दिएको छ। हजुर
क्लोज आउट यसरी पऱ्यो भने त्यो भनेको इन्भेस्टरको के अरे गल्ती नै होइन क्या, त्यो प्रविधिको गल्ती हो।
होइन, त्यो
त्यो प्रविधिको गल्तीले उहाँहरूले पनि स्वीकार्नु भएको छ। र कतिपय कुरामा इन्भेस्टरहरूलाई म यही मिडिया मार्फत भन्छु, तपाईँको गल्ती बिना नै क्लोज आउट पर्नु भएको छ भने ब्रोकर मार्फत निवेदन दिनुभयो भने उहाँहरूले चाहिँ नि त्यो धितोपत्र बोर्डले सिडिएसले त्यसलाई चाहिँ नि अध्ययन गरेर तपाईँको जेन्युन समस्या हो भने त्यसलाई निराकरण पनि गरेको छ र गर्छ पनि होइन।
हजुर
त्यो एकदम तपाईँहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। तर त्यही त तपाईँले चाहिँ सम्बन्धित ब्रोकर मार्फत चाहिँ त्यो निवेदन दिनु पर्यो होइन। त्यो क्लोज आउटको समस्या त्यो प्राविधिक समस्या भयो, हामीले गरेर त होइन नि।
हजुर होइन,
जस्तो एकचोटि क्लिक गर्दा क्लिकै हुँदैन, अनि दुई तिनचोटि ट्याक्टर गऱ्यो भने पछि लाइन आइसकेपछि त तिनचोटि नै गइसकेको हुन्छ, किन्दाखेरि तिनचोटि, बेच्दाखेरि तिनचोटि हुन्छ।
भइसक्यो हुन्छ, हुन्छ।
त्यो समस्या एकदमै हामीले पनि देखेकै हो, त्यो भनेको पनि छौँ हामीले।
हजुर हजुर
र उहाँले के गर्नुभएको छ भने धितोपत्र बोर्डले सिडिएसलाई गरेर अहिले टेन्डर प्रक्रियामा गइसकेको छ अरे।
हजुर
यसलाई विकास गर्नको लागि, यसको प्रतिस्थापन गर्नको लागि र नयाँ प्रविधिको लागि उहाँहरूले यो कार्यहरू सञ्चालन गरिसक्नुभयो, प्रक्रिया सुरु भइसकेको छ।
हजुर हजुर अच्छा
अब हामी 1-2 महिनाभित्रमै यी समस्याहरूको चाहिँ बिस्तारै निराकरण गर्न हामी एकदमै प्रयास गर्दैछौँ भन्नुभएको छ। हामीले झकझक्याइ नै राखेका छौँ। तर यस्तो कस्तो भने अब हाम्रो यो क्षेत्र के परेन भने ढुङ्गामुढा गर्ने, यो गर्ने, जुलुस लाने भन्ने क्षेत्र परेन, अलिकता इन्टेलेक्चुअल क्षेत्र पऱ्यो होइन।
परेन। हजुर
त्यसमा वार्ता, सहमति, छलफल हामी हरेक दिन जस्तो चाहिँ सम्बन्धित निकायहरूमा हामी किप इन टचमै हुन्छौँ, छलफल गरि नै राखेका हुन्छौँ। के के गर्दा राम्रो हुन्छ, बजारको विकास र विस्तारको लागि हामी व्यक्तिगत गुनासो लिएर जाँदैनौँ, सामूहिक गुनासोमा हामी सधैँ किप इन टचमै बसेका हुन्छौँ। र यो यस्ता प्रवृत्तिहरू अब 2-4 महिनामा नै निराकरण हुन्छन् भनेर हामीलाई आश्वासन प्राप्त भएको छ।
हजुर
त्यसपछि अब हामी मिडिया साथीहरूले यसरी तपाईँ हामीले हामीलाई घचघच्याइरहनु पर्यो, हामी आफ्नो उद्देश्यमा हामी लागि नै रहन्छौँ। त्यसैले गर्दाखेरि नभइसकेको होइन, तर रिजल्ट नदेखिएको हुनाले र अहिले बजारमा चाहिँ धेरै हामी क्लोज आउटदेखि लिएर धेरै समस्या छन्। जस्तो त्यही भने नि, मेरो सेयर खुल्दै खुल्दैन, आइपिओ हाल्नु पर्यो, उनै आउँदैन होइन, त्यो समस्याहरू छन्। ती समस्याहरूको चाहिँ निराकरण पनि हामीलाई आश्वासन प्राप्त भएको छ, छिटै नै हुन्छ।
धन्यवाद। अर्थसंसार टकमा यहाँले समय दिएर शेयर बजार सम्बन्धी आफ्ना धारणाहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि मलाई मौका दिनुभयो र इन्भेस्टरहरूलाई घटेको बेलामा नआत्तिने, बढेको बेलामा नमात्तिने, एकदम संयमित भएर अनुशासित भएर सेयर बजारमा लगानी गरौँ। सेयर बजारको भविष्य अत्यन्त उज्जवल छ र लगानी गर्ने कम्पनी र लगानी गर्ने संस्थाको बारेमा चाहिँ एकदमै पहिला लगानी गर्नुभन्दा पहिला पुरा विश्लेषण अध्ययन गरेर लगानी गर्नुहोस् र त्यसको लगानी गरिसकेपछि त्यसको भोलि आउने प्रतिफल र आफूले जुन उद्देश्यको लागि लगानी गरिया हो त्यो नउन्जेलसम्मको लागि बजारको दिनदिनैको उतार चढावलाई हेरेर आफ्नो स्वास्थ्य नबिगार्नु होला।
धैर्य र संयमित भएर लगानी गर्नुहोला। धन्यवाद।